क्या दुःख लाग्यो नि यार, दिमाग खराब भयो भने। छ्या। नेपालमा वर्ल्ड कपमा सब खेलाडीको नाम सार्वजनिक गरेछ। मासाला एउटा चाहिँ जुन खेलाडी मन पर्थ्यो, 10 वर्षपछि वर्ल्ड कप खेल्न जाँदैछ, उही खेलाडीको नाम सार्वजनिक लामो जस्तो दिमाग।
नेपालको कानुन दैव जानुन, खै के हो के हो दाइ नेपालमा।
त्यही भने यार दाइ, क्या दुःख लाग्यो लामो। अब हुन्छ नि यार दाइ, अब होइन, उता अदालतमा चाहिँ एक दिन सफाइ भन्यो, अर्को दिन लगिरहेछ, एक दिन भन्यो अर्को दिन भनिरहेछ, क्यानले निकालिदिइरहेछ। लामो अरू बाहिरतिरको अरू त्यत्रो प्लेयर छ यार दाइ यार, तिनीहरूले मजाले खेलिरहेछ, कमसेकम उनीहरूले पनि त केस लडिरहेछ नि त यार दाइ। उनीहरूले त मजाले खेलिरहेछ नि त, तर केस त प्रुभ हुनु पऱ्यो नि त पहिला। केस प्रुभ नभएर न उसलाई चाहिँ खेल्न नपाउनु हुने त्यो मानव सम्बन्ध जबरजस्ती फसाए जस्तो भएन नि त दाइ त्यो त।
एकदम मिलेर फसायो कि बाबु, यिनीहरूले एकदम मिलेर फसायो। मैले पहिल्यै शङ्का लागिरहेको थिएँ कि बाबु।
ल ठिक छ, हामीलाई पनि थाहा छ होइन, उसले चाहिँ गर्यो ले, ल ल छुट्टै कुरो छ, उसले गर्यो यहाँ त्यहाँ त्यो भयो होइन, अन्जानमा भयो यता, तर सफाइ त हुनु पऱ्यो नि त, केटीले सार्वजनिक गर्न पऱ्यो, उसलाई पनि त हुन पऱ्यो, हरेक कुराहरू हुने, उसलाई राख्ने, केटीले चाहिँ नदेखाउने होइन, उसले खेल्न नपाउने, तर टेन्सन हुन्छ नि यार दाइ यार, राष्ट्रको गहना हो यार, विश्वभरि चिनिरहेको छ उसलाई, दिमाग खराब हुँदैन मान्छेहरूको?
त्यही भने मेरो बाबु पछि मलाई नि क्या क्रिकेट खेल्न मन लाग्थ्यो कि सन्दीपलाई फसाइसक्यो, मलाई नि खेल्न लागि मन लागिरहेको छैन।
कहाँ नेपालमा प्रगति छैन नि दाइ, तपाईँ खेलको कुरो गर्नुहुन्छ, कहाँ ऊ त सेलिब्रेटी, उसलाई नफसाएर मलाई फसाउँछ त। खै यार, अब सपोर्ट गर्ने कि नसपोर्ट गर्ने, नेपालको सपोर्ट गर्ने कि नगर्ने, त्यही दोधारमा छु म त। मलाई।